नमस्कार, यहाँहरू सबैजनालाई मेरो नमस्कार छ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि म आफ्नो बारेमा केही कुरा भन्न चाहन्छु। म बेलायतमा 2007 सालदेखि बस्दै आइरहेको छु। मेरो एजुकेसन सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड हो र मेरो कार्यक्षेत्र प्रोजेक्ट म्यानेजमेन्ट। म फुल टाइम इम्प्लोइ। यो स्टक र सेयर मार्केट मेरो पार्ट टाइम अथवा सोख हो। प्रत्येक हप्ताको शनिबार आइतबार 1-1.5 घन्टा म आफूसँग भएको रिसोर्सेस प्रयोग गरेर केही स्टक सेलेक्सन गर्छु र त्यो अनुसार बाइङ र सेलिङ गर्ने मेरो आफ्नै मेथड तरिकाहरू छन्, त्यही तरिका प्रयोग गर्छु र यो भिडियोमा मैले त्यही तरिका सेयर गर्नेछु। यो मैले डिजाइन स्पेसली म जस्तै मान्छेहरूको लागि गरेको, फुल टाइम जब र पार्ट टाइम 1-1.5 घन्टा समय निकालेर यो क्यापिटल मार्केटको अपर्च्युनिटी लिनको लागि। यो कोभिड-19ले गर्दा कतिपय मानिसहरूको जब गएको होला, भोलि पनि जाला, भोलि मेरो आफ्नै पनि जान सक्छ। यो चिजहरू र चलि नै रहने कुरा हो। त्यस कारणले हामीले जबसम्म सेकेन्डरी सोर्स अफ इन्कम बनाउँदैनौँ तबसम्म हामीलाई अप्ठ्यारो आइ नै राख्छ र यो चिजहरू कहिले रोकिनेवाला छैन। मेरो यो भिडियोबाट संसारमा सबै जहाँ रहनु भएको भए पनि तपाईँले नलेजको रूपमा फाइदा लिन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भन्नुहुन्छ भने मैले केही स्टकहरूको सेलेक्सन गरिदिन्छु प्रत्येक हप्ता, जुन चाहिँ अमेरिकन एक्सचेन्जमा लिस्टेड हुनेछ। चाहे तपाईँ अमेरिका बस्नुहोस्, क्यानाडा बस्नु, युरोप बस्नु, अस्ट्रेलिया, न्युजिल्यान्ड, एसियाका धेरै देशहरूबाट तपाईँहरूले ब्रोकर थ्रु अमेरिकन एक्सचेन्जमा एक्सेस पाउन सक्नुहुनेछ। यदि तपाईँले प्रत्यक्ष रूपमा फाइदा लिन चाहनुहुन्छ र तपाईँलाई लाग्छ यसले काम गर्छ भनेदेखि त्यो अनुसार फाइदा लिन सक्नुहुनेछ। अन्यथा तपाईँले यसो नलेज सेयरिङ प्लेटफर्मको रूपमा फाइदा लिन सक्नुहुनेछ र म आफैले पनि तपाईँहरूबाट धेरै चिजहरू सिक्ने प्रयास गर्नेछु। यो लर्निङ प्रक्रिया भन्ने कुरा कहिले सिद्धिने रहन्छ। मैले पनि सुरु गरेको एक वर्ष भयो, 6-8 महिनाको तयारीपछि अनि मैले एक्चुअल रियल टाइममा स्टार्ट गरेको एक वर्ष भयो। त्यो एक वर्षमा कोभिड आयो, फेरि त्यसले मार्केटलाई धेरै तल लग्यो, फेरि माथि आयो। यो सबै आरोह अवरोहमा प्रवेश गर्दै सिक्दै आउँदाखेरि मैले के रियलाइज गरेँ भने मैले जुन मेथड प्रयोग गरिरहेको छु त्यसले काम गरिरहेको छ, त्यसले रिस्कलाई पनि कन्ट्रोल गर्छ र प्रफिट लिने बेलामा पनि अपर्च्युनिटी क्रिएट गर्छ। र अहिलेलाई यति भन्दै म अब मेरो नेक्स्ट भिडियो सुरु गर्छु। अघिल्लो भिडियोमा मैले फेसबुकको बारेमा कुरा गरेँ, यस भिडियोमा म एप्पल र नेटफ्लिक्सको बारेमा कुरा गर्नेछु। यिनीहरू टेक्नोलोजी कम्पनी मात्रै हुन् कि यिनीहरूले हामीलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि दिन्छ, दिने थिए, दिन्छन् वा दिनेछन् भविष्यमा, यसको बारेमा म कुरा गर्नेछु। अब हामीले एप्पल र नेटफ्लिक्सलाई फरक तरिकाले हेर्दा हामीले के पाउँछौँ त? हामीले एप्पललाई के दिइरहेका छौँ? हामी एप्पलको प्रोडक्ट किन्छौँ, प्रयोग गर्छौँ र त्यसबाट उसले बिजनेस पाइरहेको हुन्छ। नेटफ्लिक्सलाई हामीले के कन्ट्रिब्युसन गरिरहेका छौँ भन्दा हामीले उनीहरूको प्रोडक्ट किनेर सब्सक्रिप्सन लिएर हामीले पे गरिरहेका छौँ। यी दुवै गतिविधिबाट यी दुवैले के पाइरहेका छन्? यिनीहरूले बिजनेस पाइरहेका छन् र यिनीहरूको बिजनेस ऱ्यापिडली एक्सप्यान्डिङ भइरहेको छ, प्रत्येक वर्ष बढिरहेको छ, प्रत्येक वर्ष बढिरहेको छ। त्यसो हो भने एप्पल कति ठुलो भयो त? एकचोटि हेरौँ। यो ग्राफ एप्पलको हो। यो ग्राफमा तपाईँले 2004 देखि अहिलेसम्म देख्नुहुन्छ, तर एप्पल 1985तिर सुरु भएको हुनुपर्छ। मैले रिफरेन्सको लागि 2007बाट लिएको छु। किन 7बाट लिएको भने जुन बेलामा आइफोन 3 सुरुवात भयो, हामी सबैलाई सम्झना छ, र त्यो न्यू प्रोडक्टले नै एप्पललाई चिनारी दियो र बिजनेसलाई ग्रोथ दियो। त्यसो हो भने यसका केही डाटाहरू हेरौँ। आइफोन 3 लन्च जुन 2007मा भएको रहेछ, त्यो बेलामा आइफोन 3 4 जीबीको मूल्य $499 पर्थ्यो 2007मा। त्यस बेलामा स्टक प्राइस $4.5 पर्थ्यो जुन 2007मा। यो एप्पलको स्टक धेरैचोटि तपाईँको स्प्लिट भएको छ। त्यो स्प्लिट भएको एडजस्टेड प्राइस 4.5 मैले भनेको हो। र अब 2010 2020को सेप्टेम्बरमा यसको हाइएस्ट मूल्य थियो $138। र यदि $138लाई 2007को मूल्यले भाग गर्ने हो भने 30 गुणा हुने रहेछ। अर्थात् 3066% एप्पलको सेयरको मूल्य बढेछ 2007बाट। यसको मतलब के हो भने जुन 2007मा लगाएको 1000 अहिले 2020मा आइपुग्दाखेरि 30,000मा कन्भर्ट भयो। जब हामी सुतिरहेका थियौँ, जब हामीले आइफोन चलाइरहेका थियौँ, एप्पलका प्रोडक्ट प्रयोग गरिरहेका थियौँ, एप्पलको क्यापिटल ग्रोथ भइरहेको थियो, यदि हामी सहभागी भएको भए हाम्रो पनि ग्रोथ हुन्थ्यो। यसको मतलब यो होइन कि 2007मै लिनु पर्थ्यो, 2010मै भन्ने होइन, 2010मा लिन सकिन्थ्यो, 20, 14, 16, 18, 20, 21 अझै पनि एप्पलको ग्रोथको सम्भावना छ। अब एप्पलको आइफोन 12को बजारले यसको अर्को ग्रोथ पनि निर्धारण गर्छ। तपाईँले यो ग्राफलाई केयरफुली हेर्नुभयो भने यो ग्राफमा पास्ट पनि छ, प्रेजेन्ट पनि छ र अब हुनेवाला फ्युचर पनि देखाउँछ। त्यो कसरी भनेर सोध्नु। एक प्रकारले हामीले सोच्न सकिन्छ लङ टर्म। लङ टर्म भनेको के हो त? कहिलेकाहीँ यसमा कन्फ्युजन पनि हुन्छ। लङ टर्म इन्भेस्टमेन्ट भनेको सुतेर बस्ने भनेको होइन। यो संसारमा कुनै पनि चिज पर्मानेन्ट छैन। मान्छे त एक दिन मरेर जान्छ। कम्पनी पनि सुरुवात भयो राम्रोसँग, कुनै दिन यसको पनि सेयरहरू घट्छन् अथवा कुनै क्लोजै हुन्छ, कुनै बन्दै हुन्छ, कुनैको म्याचुरिटी भइसकेपछि जस्ट सर्भाइभिङ मात्रै हुन्छ, तिनीहरूको ग्रोथ हुँदैन। त्यसकारण यदि तपाईँहरू लङ टर्म हिसाबले सोच्नुहुन्छ भने पनि बेला बेलामा आफ्नो इन्भेस्टमेन्ट चाहिँ तपाईँले चेक गरिराख्नुपर्ने हुन्छ र उपयुक्त टाइममा बेच्न र किन्न दुवैको लागि अलिकति चासो देखाउनु पर्ने हुन्छ। म आफूलाई भन्नुहुन्छ भने म 3, 6 अथवा 12 महिनासम्मको अगाडिसम्म हेर्छु र 12 महिना पछाडि फेरि त्यो पोइन्टमा बसेर अर्को 3, 6, 12 महिना, यसको मतलब रोटेसन, त्यो चाहिँ मेरो इन्ट्रेस्ट हो। मेरो चाहिँ medium term to short term चाहिँ मेरो इन्ट्रेस्ट हो। Long term buy and forget चाहिँ मेरो इन्ट्रेस्ट होइन। अब त्यसरी हेर्ने हो भने यो ग्राफमा हेर्नुहोस्, सर्ट टर्मको लागि केही अपर्च्युनिटीहरू थिए जुन अपर्च्युनिटीमा हामीले बाई गर्न सक्थ्यौँ। एउटा यो हेर्नुहोस्, एउटा यो, एउटा यो, एउटा यो र अर्को यो। तपाईँले भन्नुहोला पास्टको ग्राफ देखाएर यहाँ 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 भन्न त सजिलो छ, तर फ्युचर गाह्रो छ अवश्य पनि। तर एउटा कुरा तपाईँहरूले के याद गर्नुपर्छ भने यही पास्टसँग नै यसको फ्युचर छ, यही पास्टले नै तपाईँलाई फ्युचरको गाइडेन्स गर्छ। तपाईँले केयरफुली यो ग्राफमा हेर्नुभयो र जहाँ मेरो एरो छ त्यो हेर्नुभयो भने तपाईँलाई मैले कहिले पनि बटममा बाई गर्न भनेको छैन, बटमभन्दा माथि गएपछि मात्र बाई गर्नु भनेको। यसको कारण छ, सोलिड रिजन छ। कारण के हो भने कुनै पनि राम्रो स्टक, राम्रो कम्पनीलाई इन्स्टिट्युसनल ब्याकिङ भएन भने तिनीहरूको प्राइस अप हुँदैन। त्यो भनेको के हो भने इन्स्टिट्युसन भन्नाले पेन्सन फन्ड। तपाईँ हामीले जागिर खान्छौँ, हामीले जागिरमा कन्ट्रिब्युसन गरेको मनी जुन छ इम्प्लोइ र इम्प्लोयको, त्यो कहाँ जान्छ? पेन्सनमा। त्यो पेन्सन कम्पनीहरूले इक्विटीमा लगानी गर्छन् र त्यहाँबाट रिटर्न लिएर तपाईँ हामीलाई 8-10%, 15%, 7% एन एभरेज 10%को तपाईँलाई रिटर्न दिइरहेका हुन्छन्। त्यस कारणले तपाईँको पैसा 15-20 वर्षमा 2 गुणा अथवा 3 गुणा हुन्छ। त्यस कारणले जुन स्टकमा इन्स्टिट्युसनको ब्याकिङ छ, जुन स्टकमा investment bank, pension fund, mutual फन्डको backing छ, तिनीहरूको भविष्य छ। जबसम्म ब्याकिङ रहिरहेको छ हामीले त्यो स्टकलाई छानिरहनुपर्छ। अब ब्याकिङ छ कि छैन भनेर तपाईँले यसको केही फन्डामेन्टल कुराहरू थाहा पाउनुपर्ने हुन्छ। यदि ग्राफलाई मात्रै हेर्ने हो भने र फन्डामेन्टल कुरालाई पनि तपाईँले हेर्ने हो भने उनीहरूले किनेर त्यो स्टकको प्राइस ड्राइभ अप गरेपछि, माथि जान थालेपछि मात्रै हामीहरूले किन्नुपर्छ। त्यसको कारण के हो भने हामीसँग त्यति क्वान्टिटी किन्ने क्षमता पैसा हुँदैन जसले हामीले स्टकको डिमान्ड, यो सबै भनेको डिमान्ड र सप्लाईको ब्यालेन्स हो। जहाँ डिमान्ड बढी हुन्छ र सप्लाईको इम्ब्यालेन्स हुन्छ, प्राइस अप हुन्छ। त्यहाँ सप्लाई बढी डिमान्ड कम हुन्छ, प्राइस डाउन हुन्छ। डिमान्ड र सप्लाई हुन्छ। गुड कम्पनीको गुड स्टकमा डिमान्ड हुन्छ र ब्याड कम्पनी हुन थाल्यो, त्यसको अर्निङहरू कमजोर हुन थाल्यो भने त्यसको सेल साइडमा बढी मान्छेहरू सेल गर्छन् र आफूसँग भएको स्टक बेचेर उनीहरू राम्रो कम्पनीमा जान्छ।
यहाँ हामी जस्तो रिटेल ट्रेडरहरू फेल हुने अथवा हुने कारण के हो भने हामीले यो डिमान्ड र सप्लाईको साइकललाई बुझ्दैनौँ र इन्स्टिट्युसनल ब्याकिङ जसलाई हामी स्पोन्सरसिप भन्छौँ त्यो बुझ्दैनौँ। हामी जहिले पनि डिस्काउन्टेड रेटमा 80% 90% घटेको स्टक किन्छौँ। एउटा कुरा याद राख्नुहोस्, कुनै पनि स्टक घट्छ भने त्यसको पछाडि पनि कारण छ, कुनै पनि स्टकको प्राइस बढ्छ भने त्यसको पछाडि पनि कारण छ। नेचुरली कुनै पनि स्टकको प्राइस घट्ने बढ्ने हुँदैन। माथि गएपछि सर्टेन लेभलमा पुगेपछि जुन ग्रोथ कम्पनीको हो त्यो सस्टेन हुँदैन र स्टकको प्राइस घट्छ। फेरि तल आएपछि उनीहरूले फेरि मेन्टेन गर्यो, न्यू प्रोडक्ट ल्यायो, न्यू कन्सेप्ट ल्यायो भने फेरि बजार विस्तार हुन्छ र उनीहरूको भ्यालु बढ्छ। एउटा कुरा याद राख्नु, तल गएको स्टक कहिले नफर्कन पनि सक्छ, त्यो कम्पनी बन्द हुन पनि सक्छ। त्यसकारण जहिले पनि गुड कम्पनीको स्टक महँगोमा किनेर झन् महँगोमा बेच्ने हो। हामीले के गर्छौँ आफ्नो निजी लाइफमा भने डिस्काउन्टमा पाएको चिज, कपडाहरू, गाडीहरू अथवा जेसुकै भनौँ त्यो किन्छौँ, त्यो कुरा ठिक हो। हामीले चिजहरू डिस्काउन्टमा पाएको किन्नुपर्छ नेचुरल, हाम्रो निजी नेचुरल तरिकाले हाम्रो जीवनमा। तर स्टकमा तपाईँ अननेचुरल हुनुपर्छ। स्टकमा सस्तो चिज किन्ने होइन, रिलेटिभली महँगो चिज किनेर महँगोमा बेच्नुपर्छ। महँगो भन्नाले त्यो स्टकको आफ्नै प्राइसको रिलेटिभ टु कुरा गरेको हो मैले। अथवा स्टकको प्राइस तल जाँदा किन्ने होइन, स्टकको प्राइस तलबाट माथि जाँदा किन्नुपर्छ। अनि मात्रै तपाईँले ट्रेन्ड समात्न सक्नुहुन्छ, अनि मात्रै तपाईँले सफलता पाउन सक्नुहुन्छ। एउटा कुरा ख्याल गर्नुहोस्, पूर्व जानु छ भने पश्चिमतिर फर्केको ट्रेन चढेर कहिले पूर्व पुगिन्न। पूर्वैतिर फर्केको ट्रेन र जानलाई रेडी भएको ट्रेनमा चढ्नुभयो भने पूर्व पुगिन्छ। तर कहिलेकाहीँ हामी झुकेर पश्चिम जाने ट्रेन चढ्यौँ भने जब हामीलाई थाहा हुन्छ अर्को स्टेसनमा ओर्लिएर फेरि ट्रेन चेन्ज गरेर पूर्व जानुपर्छ। त्यो कुरा स्टकमा पनि लागु हुन्छ। यदि तपाईँ स्टकको प्राइस बढ्दा नाफा कमाउन चाहनुहुन्छ भने माथि जाँदाखेरि किन्नुहोस्, तल जाँदाखेरि किन्ने होइन। अब अगाडि बढौँ। यो चिज फन्डामेन्टली तपाईँको एकदम इम्पोर्टेन्ट चिज हो। अब मैले यो आइफोनको बारेमा कुरा गरिसकेँ, एप्पलको बारेमा कुरा गरिसकेँ, यसको स्टकको बारेमा कुरा गरिसकेँ। अब एकचोटि म नेटफ्लिक्समा जान्छु। नेटफ्लिक्स कत्रो भएछ त? मैले यहाँ नेटफ्लिक्सको 2007लाई रेफरेन्स मानेको छु। त्योभन्दा अगाडि 2004तिरबाट सुरु भएको। 2007 किन रेफरेन्स मानेको हो भने जब हामीहरूको धेरैजनाको नोटिसमा आयो त्यसपछि र 2007मा डिजिटल प्लेटफर्म सुरु भएको हो। यसको केही डाटाहरू हेरौँ। नेटफ्लिक्स 1997मा रेन्ट बाई मेल डिभिडीबाट सुरु भएको रहेछ। उनीहरूले तपाईँले रेन्ट गर्नुभयो भने उनीहरूले मेल गर्थे, तपाईँको घरसम्म आइपुग्थ्यो। Streaming media platform February 2007। त्यसो भएर मैले 2007लाई रेफरेन्स मानेको। 2007मा यसको स्टक प्राइस $3.41 रहेछ। यो आफ्नो जीवनकालमा 2 टाइम्स स्प्लिट भइसकेको छ। त्यो भनेको के हो भने स्टकको प्राइस अत्यन्तै महँगो भयो भने त्यसलाई चाहिँ सेयरको सङ्ख्या बढाएर प्राइस घटाउने, त्यसलाई स्प्लिट भन्छ। अब जुलाईमा 2020मा तपाईँको यसको हाइएस्ट प्राइस $575 थियो। अब हेर्नुहोस्, 2007 र 2020को कति फरक, कति गुणाले बढेछ त? 168 गुणा, 168। त्यो भनेको 16,862%, 168 गुणा तपाईँको बढ्यो। यसको मतलब के हो भने तपाईँले यदि हामीले फेब्रुअरी 2007मा $1000 चाहिँ नेटफ्लिक्समा लगानी गरेको भए अहिले त्यसको मूल्य हुन्थ्यो। आफै क्यालकुलेसन गर्नुहोस्, यसलाई क्यालकुलेटरै चाहिन्छ। हेर्नुहोस्, तपाईँ हामी सुतिरहँदा हाम्रो क्यापिटल ग्रोथ भइरहेको हुन्थ्यो। यसरी यी कम्पनीहरूले टेक्नोलोजी मात्रै उपलब्ध गराउँदैन, हामीलाई सुविधा मात्रै दिँदैन, यिनीहरूको आफ्नै ग्रोथ पनि भइरहेको हुन्छ। त्यो ग्रोथमा सहभागी हुने हामीलाई नलेज भयो भने, अलिकति तपाईँको आम्दानीको 5-10% मात्रै लगानी गर्न सकियो भने यसले ठुलो सहयोग गर्छ।
यस कारणले सहयोग गर्छ कि तपाईँको जागिर, तपाईँ हाम्रो जागिरमा प्रब्लम आउँछ, यो कोभिडले आयो होला, कति साथीभाइको जागिर गयो होला, भविष्यमा अरूको पनि जाला, यसको केही भर छैन। त्यसकारण सेकेन्डरी सोर्स अफ इन्कमको लागि क्यापिटल मार्केट भनेको असाध्यै राम्रो ठाउँ हो। तर बिना ज्ञान, बिना जानकारी, सामान्य नलेज बिना चाहिँ तपाईँहरू अथवा हामीले प्रयास गर्नु हुँदैन। कारण के हो भने त्यही स्टक जानियो भने बिजनेस हुन्छ, त्यही जानिएन र टाइम मिलाउन सकेन भने ग्याम्बलिङ हुन्छ। यसको बारेमा मेरो नेक्स्ट प्रेजेन्टेसनमा तपाईँहरूले किन कसरी स्टक ग्याम्बलिङ हुन्छ, कसरी स्टक मार्केट बिजनेस हुन्छ, त्यसको बारेमा मैले प्रेजेन्टेसन गर्नेछु। अब हामीले एप्पल र नेटफ्लिक्स त हेऱ्यौँ। अब यहाँ हेर्नुहोस्, अघि मैले एप्पलमा जे भनेको थिएँ, हामी सर्ट टर्म 3, 6, 12 मन्थको हराइजनमा कारोबार गर्ने र त्यसलाई चाहिँ फेरि फेरि दोहोऱ्याइराख्ने, किन्ने बेच्ने किन्ने बेच्ने दोहोऱ्याइराख्ने हो भने तपाईँ यी ठाउँमा चाहिँ हाम्रो किन्ने अवसर थियो। यहाँ पनि म भन्छु तपाईँहरूलाई, मैले बटममा तल गएको बेलामा कहिले किन्न भनेको छैन। तल गएको बेलामा यो स्टकलाई धान्न सक्ने, तल जान नदिन सक्ने क्वान्टिटी किन्ने हाम्रो हैसियत छैन, पैसा पनि छैन। त्यहाँ चाहिँ इन्स्टिट्युसन आउनुपर्छ। इन्स्टिट्युसनले कुनै पनि स्टक किन्नुभन्दा अगाडि तिनीहरूको बारेमा रिसर्च गर्छन्, तिनीहरूको भविष्य हेर्छन्, तिनीहरूको आम्दानी, प्रोडक्ट भविष्यमा हेरेर मात्रै पैसा लगाउँछन्। एउटा कुरा मान्नुहोस्, जहिले पनि स्टकले फ्युचरको प्राइसिङ गर्छ, कहिले पनि प्रेजेन्टको प्राइसिङ गर्दैन। आजको 12 महिनामा कहाँ पुग्छ भनेर आज प्राइसिङ गरेर आजबाट किन्न सुरु गर्छन् इन्स्टिट्युसनहरूले। यदि हामीले माथि गएको मात्रै देख्यौँ र माथि अब बढ्छ भनेर किन्यौँ भने उनीहरूको त्यो नाफा लिने बेला हुन्छ। र यसको जुन तपाईँले चार्टको प्याटर्नहरू चाहिँ तलमाथि गर्दै गएको देख्नु भएको छ, यसमा नै राज छ। यसले नै तपाईँलाई भविष्यको लागि कहाँ किन्ने कहाँ बेच्ने बारेमा जानकारी दिन्छ, अलिकति मात्रै ज्ञान राख्ने हो भने। यहाँ दुईवटा कुरा आयो, एउटा fundamentally strong healthy company selection important, अर्को टाइमिङ अफ इन्ट्री बाइङ र टाइमिङ अफ सेलिङ इम्पोर्टेन्ट। यो तिनवटा चिजलाई मिलाउनु भयो भने यो सिम्पली नम्बर गेम हुन जान्छ। सिम्पली तपाईँको चाहिँ खालि प्रोसेस फलो गरे पुग्छ, त्योभन्दा बढी केही सोच्नु परेन। त एउटा कुरा भन्न चाहन्छु, हामीले प्रयास गरेको प्रत्येक इन्ट्री पोइन्टले प्रफिट दिन्छ भन्ने छैन। हामीले अपर्च्युनिटी देख्छौँ, त्यो अपर्च्युनिटीको कस्ट हुन्छ। यदि रिस्क हुन्छ, त्यहाँ लस भयो भने हामी थोरै लस लिन्छौँ, प्रफिट भयो भने धेरै हुन्छ। तपाईँ आफै हेर्नुहोस्, हामीले इन्ट्री गर्ने पोइन्टबाट तल गयो भने थोरै लस लिएर लिन सक्छौँ, माथि त तपाईँको 2 गुणा 3 गुणा अथवा 20%, 30%, 40%, 50%, 100% तपाईँको त्यो जाने सम्भावना छँदैछ। यही रिस्क रिवार्ड रिस्क रेसियो र प्रोबाबिलिटीको कम्बिनेसन यसको आउटकम हो जसले तपाईँलाई रिटर्न दिन्छ। अब अगाडि बढौँ। यो भिडियोबाट के सन्देश लियौँ त हामीले, के भन्न खोजिएको हो त? के भन्न खोजिएको हो भने तपाईँको इमेजिङ कम्पनीहरू, न्यू कम्पनीहरू, टेक्नोलोजीको कम्पनीहरू अथवा अरू कम्पनी, मेडिकल कम्पनी, बायोलोजिकल भनौँ, अर्को रिटेलरहरू जन्मिरहेको छन् रेगुलरली। तिनीहरूको प्रयोग मात्रै नगरौँ, तिनीहरूलाई हेरेर मात्रै नबसौँ, तिनीहरूको बिजनेस ग्रोथमा पनि सहभागी हुने प्रयास गरौँ। केही राम्रा कम्पनीहरूको स्टक किनौँ, थोरै किनौँ, टेस्ट गरौँ, कन्फिडेन्स गेन गरौँ। अब लाग्छ कि अब यो मबाट हुन्छ भन्ने लाग्यो भने ग्रेजुअली त्यहाँ इन्भेस्ट गरौँ। यसले हामीलाई अप्ठ्यारोको परेको बेला सपोर्ट हुन्छ। यसमा यो बिजनेसमा क्यास ट्रान्जेक्सन रेगुलरै हुने भएकोले तपाईँलाई क्यासको आवश्यकता पनि पुरा गर्छ। हामीले जग्गा किन्यौँ, 1 लाखको जग्गा 20 लाख भयो, तर त्यो जग्गाको चाहिएको बेला चाहिँ तपाईँको क्यास कहिल्यै काम लाग्दैन। त्यो तपाईँको डे टु डे लाइफमा त्यसले कहिल्यै हेल्प गर्दैन। तर स्टकले गर्ने ट्रान्जेक्सन तपाईँले भन्ने बेला बेच्न सक्नुहुन्छ, भन्ने बेला किन्न सक्नुहुन्छ। रेगुलर ट्रान्जेक्सनले तपाईँको क्यास फ्लो बढाउँछ र तपाईँको रेगुलर जबको लागि सप्लिमेन्ट गर्छ। जबमा तपाईँलाई प्रब्लम भयो भने तपाईँलाई 6 महिना, 8 महिना, 1 वर्ष, 2 वर्ष बाँच्नको लागि सेकेन्डरी इन्कम हुन्छ। र यो भनेको मर्ने बेलासम्म, कम्प्युटरमा क्लिक गर्न सक्ने बेलासम्म तपाईँलाई यो नलेज काम लाग्छ। अर्को कुरा भन्न चाहन्छु के हो भने रिस्क जहाँसुकै छ, हामी ड्राइभिङ गरेर जाउँ, हामीले ड्राइभिङ राम्रोसँग गरेनौँ भने हाम्रो क्र्यास हुने सम्भावना छ, यानि जे पनि हुनसक्छ। तर त्यो क्र्यास हुने सम्भावनालाई मिनिमाइज र मिटिगेसन गर्नको लागि के गर्नु पर्यो? हामीले केयरफुली ड्राइभिङ गर्नु पर्यो, स्पिडलाई मेन्टेन गर्नु पर्यो, ट्राफिक रुललाई पालना गर्नु पर्यो। त्यो गर्ने बित्तिकै तपाईँको 95% तपाईँको रिस्क म्यानेज भयो र 5% रिस्क भनेको तपाईँ हामी उभिरहेको ठाउँमा अथवा हाम्रो गाडीलाई अर्कोले गाडीले ल्याएर हान्न पनि सक्छ, त्यो भनेको 5% अथवा 1% नै भन्छु म त। तर त्यो 1% हुने सम्भावना अथवा प्रोभाबिलिटी कति छ त? 1%। त्यस कारणले गर्दा रिस्कलाई म्यानेज गऱ्यो भने मोस्ट अफ the risk चाहिँ तपाईँलाई केही पनि गर्दैन। कहिलेकाहीँ भइपरि आउने रिस्क भनेको आउन पनि सक्छ, नआउन पनि सक्छ। आइहाल्यो भने पनि त्यसलाई म्यानेज गर्ने अरू उपायहरू हुन्छ। त्यस कारण एउटा विज्ञापन मैले सुन्ने गरेको थिएँ इन्डियन टिभी च्यानलमा, डर के आगे जित। सुरुमा रिस्क छ, त्यो रिस्कमा नि अपर्च्युनिटी छ, रिस्कलाई म्यानेज गर्ने, अपर्च्युनिटीको बाट फाइदा लिने, डर के आगे जित है। एकजना महान इन्भेस्टर हुनुहुन्थ्यो, उहाँलाई संसारले चिनेको वारेन बफेट। उहाँले के भन्नुभएको छ भने जबसम्म हामी सुतिरहँदा हामीले इन्कम गर्ने बाटो भेटाउँदैनौँ अथवा हाम्रो क्यापिटल ग्रोथ हुँदैन, तबसम्म हामी मर्ने बेलासम्म पनि जागिर खाइराख्नु पर्छ। तपाईँको 25-30 वर्षको घरको मोर्गेज तिर्न पनि जागिर तपाईँले खाइ नै राख्नु पर्यो, अरू दैनिकी आवश्यकता पुरा गर्न पनि जागिर खाइराख्नु पर्यो, तलब बिना चल्दैन। त्यसलाई रिप्लेस गर्नको लागि अथवा त्यसको बर्डन घटाउनको लागि अर्को तरिका जुन आफैले 100% आफ्नै कन्ट्रोलमा गर्न सकिने भनेको क्यापिटल मार्केटबाट फाइदा लिने हो। क्यापिटल मार्केटमा विशाल अपर्च्युनिटी छ, त्यसले मात्रै कसरी इन कसरी आउट हुने नलेज चाहियो। त्यसमा एजुकेसन ब्याकग्राउन्ड, एजुकेसन कति पढाएको छ कति पढाएको छैन भन्ने कुराले के मायने राख्दैन, मात्रै के हो भने त्यो बारेमा जान्न सक्ने, जान्ने इच्छा शक्ति र बुझ्ने प्रयास, र त्योभन्दा बढी सबैभन्दा पहिले सेयर स्टक किनेर खर्च गर्ने होइन कि सबैभन्दा पहिले एजुकेसनमा खर्च गर्ने। त्यो भनेको दुई चार महिना 6-8 महिना एजुकेसनमा खर्च गर्ने, किताब किनी, राम्रा भिडियो हेर्ने, एक्सपर्टहरूको कुरा सुन्ने, पहिला पहिलाका अनुभवी मान्छेहरूको कुरा सुनेर त्यहाँबाट के सिक्ने प्रयास गर्ने र एउटा माइन्डसेट तयार गरिसकेपछि त्यसले एउटा फ्रेम लिन्छ, त्यो फ्रेमभित्र बसेर काम गर्ने हो भने सकिन्छ। धेरै इन्स्टिट्युसनले सकेका छन्, रिटेलरहरू 80% फेल हुन्छन्। कारण के हो भने उनीहरूसँग डेफिनेट प्लान, कुनै चिज प्लान, कुनै मेथोडोलोजी, कुनै प्रोसेस, कुनै रुल्स केही पनि हुँदैन। त्यो नभएपछि किन ऱ्यान्डम एक्सनको रिजल्ट पनि ऱ्यान्डमली नै आउँछ। त्यस कारण त्योबाट हामीले बच्नुपर्छ। आज मैले यति भनेर यो भिडियो टुङ्गाएँ। अर्को भिडियोमा मैले ग्याम्बलिङ र बिजनेसको बारेमा कुरा गर्नेछु। कसरी ग्याम्बलिङ हुन्छ, त्यसमा किन एज हुँदैन, त्यसलाई रेगुलर इन्कमको स्रोत किन बनाउन सकिँदैन, र बिजनेस भनेको चाहिँ कसरी बिजनेस हुन्छ, एउटै स्टक गर्न नजाने ग्याम्बलिङ गर्न नजाने, सरी गर्न नजाने ग्याम्बलिङ र गर्न जाने र म्यानेज गर्ने हो भने एउटा बिजनेसको स्वरूप लिन सक्छ भन्ने बारेमा म कुरा गर्नेछु। अहिलेलाई धन्यवाद। र जानुभन्दा अगाडि म के भन्न चाहन्छु भने तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँले नयाँ भिडियो रेगुलर रूपमा तपाईँको युट्युबमा देख्न पाउनुहुनेछ, किन तपाईँलाई जानकारी हुनेछ कि मैले नयाँ भिडियो राख्ने बित्तिकै तपाईँलाई त्यसको नोटिफिकेसन आउनेछ। म यो भिडियोलाई सकेसम्म संसारभरि रहेका नेपालीहरू माझ पुर्याउने मैले प्रयास गर्दैछु। यो एउटा एजुकेसनल र नलेज सेयरिङ प्लेटफर्म बनाउने तरिकाले मैले यसको सुरुवात गरेको हुँ। र मलाई आशा छ यसबाट तपाईँहरूले पक्कै पनि केही सिक्न पाउनुहुनेछ। ल अहिलेलाई बिदा हुन्छु। Thank you very much.